रेडियो क्रान्ति 90.4 मेगाहर्ज।
नमस्कार, म क्रान्ति लामा। तपाईँ हेर्दै हुनुहुन्छ रेडियो क्रान्ति 90.4 मेगाहर्ज, www.radiokranti.com मार्फत संसारभरि हेर्न सक्नुहुन्छ र युट्युब च्यानलबाट संसारभरि हेर्न सक्नुहुनेछ। यति बेला हामी भुम्लु गाउँपालिकाको स्वास्थ्य अवस्थाको अनुगमन गर्दै वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्म अनुगमन गर्ने क्रममा आज हामी यति बेला भुम्लु गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष रमेश राज खरेलसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यति बेला यो कोभिड-19 विरुद्धको विश्वव्यापी महामारीको एउटा आन्दोलन र लडाइँमा छौँ। अहिले अमेरिका, क्यानाडा, बेलायत लगायतका धेरै ठाउँमा चाहिँ यो कोरोना भाइरसले सङ्क्रमण पैदा भइसकेपछि मान्छेहरू सबै लकडाउनमा छ। आज यो विश्वको आधा मान्छेहरू घरभित्रै बन्दाबन्दीको अवस्थामा छ। यस अवस्थामा चाहिँ यो लकडाउनको यत्रो दिन रहिरहँदा जनप्रतिनिधिहरूले चाहिँ के गरिरहेको अवस्था छ र फलाटेको यो फलाटेको जनताको स्वास्थ्य अवस्थाबारे के जानकारी छ भन्नको लागि हामी फलाटे वडा नम्बर 7 को वडा अध्यक्ष रमेश राज खरेलसँग कुराकानी गर्ने क्रममा छु। यति बेला हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यति बेला यो कोरोना भाइरसको सङ्क्रमणको यो सन्तासको अवस्थामा फलाटे वडालाई चाहिँ आम जनतालाई के गरिरहेको छ अवस्था अपडेट गराउनुहोस्।
हामीले जब विश्वव्यापी रूपमा जुन यो खालको चाहिँ कोरोना भाइरस फैलियो त्यसमा नेपालमा पनि लकडाउनको जुन लागू भयो त्यसमा चाहिँ फलाटेले चाहिँ पूर्ण रूपमा लकडाउन परिपालन गर्नुपर्छ भनेर हामीले माइकिङ गऱ्यौँ।
हजुर हजुर
त्यसपछि लिएर चाहिँ तत्त ठाउँमा चाहिँ लकडाउनको चाहिँ सदुपयोग गर्ने विषयमा सबैजना चाहिँ खटियौँ र स्वास्थ्य चौकीदेखि लिएर वडा कार्यालय विभिन्न सार्वजनिक ठाउँमा चाहिँ साबुन पानीले मिची मिची हात धुनुपर्छ भन्ने खालको सन्देश दियौँ र त्यही खालको चाहिँ योजना सब हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर हजुर
र स्वास्थ्य चौकीमा हिजो जस्तो चाहिँ जुन पाए त्यही बेला चाहिँ जानु आवश्यक छैन भनेर स्वास्थ्य सन्देश दियौँ र एकदमै महत्त्वपूर्ण इमर्जेन्सी अप्ठ्यारो परेका बिरामीहरूलाई चाहिँ स्वास्थ्य चौकीमा जानुपर्ने र अरू बेलामा चाहिँ आफ्नो दुःख कष्ट अप्ठ्यारो गाह्रो साह्रो सहेर पनि घरमा बस्नुपर्छ भन्ने खालको चाहिँ भयो।
हजुर
र यो बिचमा चाहिँ जमघट हुन नदिने अनि पसलमा पनि चाहिँ त्यो सामाजिक दूरी कायम गरेर चाहिँ कारोबार गर्ने, सामान लिँदा र दिँदा चाहिँ हात तल र माथि गर्ने कुराहरू चाहिँ पसलहरूमा पसल खोल्ने समयका कुराहरू लगायत जमघट अनि कतिपय चाहिँ सामाजिक परम्पराहरू बिहे व्रतबन्ध यस्ता विभिन्न कुराहरूलाई हामीले चाहिँ अहिले चाहिँ रोकेका छौँ र यो राम्रो भएपछि पछि खोल्ने भनेर हामीले चाहिँ सामाजिक कार्यहरू धार्मिक संस्कारका कुराहरूलाई पनि अलि पर सारेका छौँ।
हजुर। जस्तो फलाटे वडाको यो जनतालाई यो महामारीको अवस्थामा बचाउनको लागि वडाले गरिरहेको जस्तो पिपी, थर्मल गनहरू र यी अवेरनेसका कुराहरू भयो र यो मान्छेको मानसिक रूपमा सन्तासको अवस्था छ, खेतीपातीको बेला पनि छ। यो बेला चाहिँ फलाटे वडाले सम्पूर्ण जनताहरूको लागि कृषिदेखि मनोविज्ञानसम्म र यो थर्मल गनदेखि उपचार विधिसम्मको चाहिँ प्रक्रियामा 1 2 3 मा बुँदामा भन्दा के के गर्दै हुनुहुन्छ तपाईँले जनताको बुझ्ने भाषामा भन्दा चाहिँ?
अब निश्चित रूपमा यो लकडाउन भनेर घरैभित्र लुकेर बस्नुपर्छ खेतीपाती गर्ने मान्छेले भन्नेमा हामी छैनौँ।
हजुर
सामाजिक दूरी कायम गरेर आफ्नो खेतीपातीमा जान पाइन्छ र जान मिल्छ भनेर यो खेती किसानीहरू चाहिँ गइरहेका छन् र खेतीको विषयमा त्यो रह्यो।
हजुर
र अर्को कुरा रह्यो यो ढुवानीको कुरा रह्यो, खाद्य सामग्रीका कुरा रह्यो र दुइटै यहाँ हाम्रो मेन मेन रहेको पसलहरूमा हामीले चाहिँ खाद्यको स्थिति कस्तो छ, रासनको स्थिति के छ भनेर हामीले बुझेका छौँ, बजार भाउ बुझेका छौँ र राम्रोसँग चाहिँ राज्यले दिएकै दर रेटमा चाहिँ यहाँ पसलहरूले चाहिँ जनतालाई चाहिँ राहत सामग्रीहरू आफ्नो रासनहरू बिक्री वितरण भएको छ।
हजुर हजुर हजुर
र ढुवानीको विषयमा अति आवश्यक जस्तै औषधि चाहियो कसैलाई औषधि लिनको लागि वडाको सिफारिसमा दुई चार घरको औषधि एकजना दुईजनाले गरेर ल्याइदिनु भएको छ।
हजुर
र त्यसै गरी चाहिँ अब यहाँ अहिले तत्कालै अर्को समस्या भनेको चाहिँ हामीले असङ्गठित मजदुरहरूको विवरण सङ्कलन गरेका छौँ।
हजुर
यहाँ विभिन्न जस्तै मध्य पहाडी लोकमार्गबाट चाहिँ कामदारमा खटेका कामदारीहरू कम्पनीको चाहिँ सम्पर्कविहीन भएको, त्यस्तै चाहिँ स्कुलहरूको विभिन्न बाटोघाटो व्यक्तिको घरमा काम गर्न जति मान्छे आएका छन् उनीहरू चाहिँ जो जो चाहिँ ठेकदारको सम्पर्कमा छैनन्, कामदारहरू चाहिँ अलि दुःख पाइरहेका छन्, उहाँहरूको चाहिँ हामीले फर्म लिइरहेका छौँ। र त्यसै गरी वडाभित्र जसको चुलोमा आगो बल्दैन त्यस्ता मान्छेहरूको पनि यो वडा स्तरीय विपद समितिले उहाँहरूको चाहिँ नामावली सङ्कलन गरेर केही दिनभित्रमा विपन्नताको आधारमा नेपाल सरकारले निर्देश गरेको निर्देशको आधारमा उहाँहरूलाई केही राहत वितरण गर्ने लक्ष्यमा छौँ हामी।
हजुर हजुर। जो त्यस्ता विपन्न परिवार जो दैनिक घर ज्याला चलाउने र यही भित्र रहेको दलित अथवा यहाँका जनजाति आदिवासी जो छ, एक दिन खाना नपुग्नेहरू अथवा 6 महिना खाना नपुग्ने जो लकडाउनको अवस्थामा रहने यहाँको स्थानीयहरूको लागि चाहिँ यो राहत प्याकेजको कस्तो खालको योजना छ वडा र गाउँपालिकाको?
हामीलाई गाउँपालिकाले केन्द्र स्तरको एउटा निर्देशिका पठाएको छ र अब दुईजनासम्मको परिवारलाई छुट्टै खालको र दुईजनाभन्दा माथिलाई छुट्टै खालको भनेर एउटा चाहिँ मापदण्ड बनाएर पठाएको छ।
हजुर
त्यसभित्र चाहिँ चामल, दाल, तेल, आलु, चिनी, चियापत्तीसम्मको एउटा मापदण्ड बनाएर पठाएको छ।
हजुर
हामी त्यही नेपाल सरकारको मापदण्डलाई नै अगाडि बढाएर र यो हाम्रो वडाको विपद व्यवस्थापन समितिको निर्णय अनुसार हामी एउटा समितिले बसेर सिस्टमबाट चाहिँ हामी राहत वितरण गर्दैछौँ।
हजुर, यतिखेर www.radiokranti.com मार्फत संसारभरि र रेडियो स्टेसनबाट पनि तपाईँले प्रत्यक्ष सुन्दै र हेर्दै रहनुभएका सबै मित्रहरूलाई यतिखेर हामी फलाटे वडा नम्बर 7 को वडा अध्यक्ष रमेश राज खरेल यस क्षेत्रकै युवा नेता पनि हुनुहुन्छ र उहाँ शिक्षक पनि हुनुहुन्थ्यो र अहिले उहाँ यो सेवा गरिराख्नु भएको छ र विश्वव्यापी रूपमा फैलिएको यो मानव दुनियाँलाई सङ्कट दिइरहेको र विश्व मानव दुनियाँले चुनौती दिइरहेको यो कोभिड-19 विरुद्धको एउटा कमान्डर पनि हुनुहुन्छ। अन्तमा सम्पूर्ण वडावासी जनता जो तपाईँहरूको कमान्डमा हुनुहुन्छ, जो घरभित्रै बस्न बाध्य छ, आज डराइ डराइ बस्नुपर्ने अवस्था छ, वडा कार्यालयको चाहिँ के सन्देश जारी छ ताकि जनताहरू आश्वस्त भएर घरमा सुत्न सकुन्?
अब म हाम्रो भुम्लु गाउँपालिका वार्ड नम्बर 7 को आदरणीय जनसमुदायलाई मुख्य कुरा त यो बाजा बजाएर आउने चिज होइन, यो कसरी आउँछ भन्ने कुरा विश्वले देखाइसकेको छ।
हजुर
लकडाउनलाई पूर्ण परिपालना गरौँ, अति आवश्यक काम बाहेक हामी घरबाट बाहिर ननिक्लिौँ र यदि साह्रै अप्ठ्यारो पऱ्यो भने स्वास्थ्य चौकी जाउँ। स्वास्थ्य चौकीमा हाम्रा स्वास्थ्य कर्मीहरू एकदमै जनताको सेवाको लागि पुरै तयारी अवस्थामा रहनु भएको छ। त्यसै गरी कुनै गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने कुनै पनि बेला यहाँहरूले चाहिँ फोन गरेर वडाले दिने सरसहयोगहरू सुविधा दिन सक्नुहुनेछ। र मुख्य कुरा मान्छेको खाना पाउने अधिकार हो। यदि वार्ड नम्बर 7 को शिरदेखि पुच्छारसम्म त्यस्तो वर्ग हामी खोज्दैछौँ र यदि कसैको चुलामा आगो बल्दैन भने हामी त्यसको पहिचान गरेर यो लकडाउन भए पनि खाने विषयवस्तुबाट वञ्चित गर्दैनौँ भन्दै मेरो छोटो कुरा राखेँ।
हजुर, यति बेला तपाईँ www.radiokranti.com मार्फत संसारभरि हेर्दै रहनु भएको छ। यति बेला हामी फलाटे वडा नम्बर 7 वडा अध्यक्षसँग कुराकानी गरिरहेका छौँ। अन्तमा उहाँले तपाईँहरू जनताले विश्वभरिबाट हेरिरहनु भएको जनता र फलाटेको यो च्यानलबाट हेरिरहनु भएको जनताले उहाँलाई सम्पर्क गर्ने नम्बर पनि उहाँले दिन चाहनुहुन्छ र उहाँको नम्बर 24 घन्टा हाई अलर्ट हुने हामीले विश्वास पनि गरेका छौँ। तपाईँलाई आम फलाटेली जनता र विश्वभरि फलाटेभरि फैलिरहेको जनताकोले तपाईँलाई सम्पर्क राख्ने नम्बर चाहिँ कति हो जो 24 घन्टा उपलब्ध रहोस्? यो
मेरो एनटिसीको नम्बर हो 9841584712।
उहाँले दिएको नम्बर र हाम्रो टेलिभिजनको स्क्रिनमा देख्ने फलाटे वडा अध्यक्ष रमेश राज खरेलको नाममा जारी त्यो नम्बरमा तपाईँले 24 घन्टा फोन गर्न सक्नुहुनेछ र उहाँले भने जस्तै गरी सबै सुख दुःखमा र जनताको साथमा सदैव रहने बाचा पनि गर्नुभएको छ र यो कोभिड-19 विरुद्ध जनताले वडा अध्यक्षको सँगसँगै साथ दिएर कोभिड-19 विरुद्धको लडाइँ जित्ने उहाँले आशा गर्नुभएको छ। त्यो आशामा तपाईँहरूले वडा अध्यक्ष सँगसँगै अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। www.radiokranti.com मार्फत संसार दुनियाँभरि हेरिरहनुभएका सबै मित्रलाई धन्यवाद दिँदै विशेष रिपोर्टिङसहित क्रान्ति लामा, फलाटे।
रेडियो क्रान्ति, रेडियो क्रान्ति 90.4 मेगाहर्ज, 4 मेगाहर्ज। कोसीपारीको आवाज।